दमक स्थित दमक बहुमुखी क्याम्पसमा आधुनिक प्रविधि सहितको पुस्तकालय भवन निर्माण सुरु भएको छ। भवनको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मतकुमार कार्कीले शिलान्यास गर्नुभएको हो। दमक स्थित दमक बहुमुखी क्याम्पसमा आधुनिक प्रविधि सहितको पुस्तकालय भवन निर्माणको थालनी भएको छ। भवन शिलान्यास समारोहमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मतकुमार कार्कीले विश्वमा प्रतिस्पर्धी जनशक्ति उत्पादनका लागि आधुनिक प्रविधि र विषयको पहुँच सहज पार्दै लानुपर्ने बताउनुभयो। यसका लागि कोशी प्रदेश सरकार समेत क्रियाशील रहेको उहाँले धारणा राख्नुभयो। प्रदेशको सर्वाङ्गीण विकासका लागि प्रदेश क्रियाशील रहेको भन्दै उहाँले पर्यटन, नवप्रवर्तन, रोजगारी अभिवृद्धि, गुणस्तरीय शिक्षाको पहुँच लगायतका विषयमा ध्यान दिएको उल्लेख गर्नुभयो।
यो दमक क्याम्पस चाहिँ अब हाम्रो झापाको क्षेत्र नम्बर 5 को मात्रै होइन, अहिले मलाई लाग्छ मेची क्याम्पस भन्दा पनि यो क्याम्पस विद्यार्थी सङ्ख्याको हिसाबले अरू हिसाबले अलिक बलियो होला भन्ने लाग्छ मलाई। पूर्वमा मेची क्याम्पस, पश्चिममा यो थुप्रै क्याम्पस छन्, तर यो चाहिँ एउटा ठुलो विद्यार्थी सङ्ख्यालाई र गुणस्तरीय एउटा मापनमा पनि उत्कृष्ट कलेज भएको हुनाले यसमा बनाउनु पर्ने आवश्यक न्यूनतम संरचनाहरू, न्यूनतम यहाँका अरू आवश्यकताहरूलाई पुरा गर्ने कुरामा म पनि यहीँको बासिन्दा भएको हुनाले तपाईँहरूसँग बिहान यति प्रतिबद्धता गर्न आएको, यी म पुरा गर्नेछु। सङ्घीय सरकारबाट ल्याउने पनि मेरो जिम्मेवारी हुन्छ, प्रदेशबाट दिने म त्यहीँको मुख्यमन्त्री छु, मेरो दायित्व जिम्मेवारीभित्र पर्छ। सूर्योदय नगरपालिका चियाको महत्त्वपूर्ण क्षेत्र हो, त्यहाँ हामीले 26 किलोमिटर लामो पदमार्ग, चिया पदमार्ग बनाउँदैछौँ। तपाईँहरू मस्त हिँडेर एकदम इन्जोय लिन टुर जान सक्नुहुन्छ। त्यसपछि हामीले फिदिमबाट सन्दकपुर इलामसम्म करिब 70 किलोमिटर लामो हामीले चाहिँ महागुरु फागुनन्द ट्रेल पदमार्ग बनाउँदैछौँ। त्यो पनि बन्न सुरु भइसक्यो, अर्को सालभित्र सकिन्छ। त्यहाँबाट अर्को चाहिँ तपाईँको लालीगुराँस पदमार्ग भनेर हामीले तेह्रथुम, धनकुटा र सङ्खुवासभा खाँदबारीसम्म पुग्ने गरी सबभन्दा लामो छ, त्यो 200 समथिङ किलोमिटर छ। र अर्को चाहिँ 180 किलोमिटरको मुन्दुम पदमार्ग भन्ने, त्यो चाहिँ बराह क्षेत्रको सिरानबाट चाहिँ उदयपुर, भोजपुर र खोटाङको माथि सम्म पुग्छ, त्यो 180 किलोमिटर जति छ। यी सबै गरी हामी 425 किलोमिटरको चाहिँ पदमार्ग चारवटा बनाउँदैछौँ प्रदेश सरकारको नेतृत्वमा, मेरो अगुवाईमा, मैले नै पहल गरे हो।
कुल 1 करोड 79 लाख रुपियाँको लागतमा 2085 वैशाखसम्ममा भवन बनाइसक्ने र त्यस भवनको अन्डरग्राउन्डमा चमेना गृह समेत रहने प्राविधिक योजनामा उल्लेख छ। भवन निर्धारित समयमा नै पूरा हुने अपेक्षा राखिएको क्याम्पस सञ्चालक समितिका अध्यक्ष ढुण्डीराज भण्डारीले बताउनु भएको छ।
यो कार्यक्रममा क्यान्टिन पनि बनिँदैछ। क्यान्टिन पनि तपाईहरू भित्र चट्ट बस्दाखेरि भित्र खाउँ खाउँ जस्तो हुने गरेको सफा अन्डरग्राउन्ड बनिनेछ। र पुस्तकालय माथि के चाहिन्छ तपाईहरूलाई, तपाईहरूले फिडब्याक पनि दिनु पर्यो। लाइब्रेरी कस्तो हुनुपर्छ तपाईहरूले दिने हो नि, तपाईहरूले दिनु भएन, केही दिनु भएन भने त हामी त जान्दिनौँ। मुख्यमन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने 1 करोड 80 लाख एराउन्डको ठेक्का लागेको छ, 1 करोड 20 लाख चाहिँ बचेको छ। अहिले मैले सुन्दैछु त्यो 1 करोड 20 लाख तिनेर फेरि अर्को माथिल्लो तला बनाउनका लागि पनि हुन्छ भन्ने पनि बुझिरहेको छ, हामी बुझिरहेका छौँ। यसलाई हजुरले प्रोसेस चालिदिनुहुन्छ आउने बजेटमा भन्ने अनुरोध गर्दै।
शिलान्यास समारोहमा क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्ष सुरेश सुब्बा, क्याम्पस प्रमुख यज्ञराज गिरीले क्याम्पसमा महत्त्वपूर्ण सहयोग र योगदानका लागि मुख्यमन्त्री कार्की तथा प्रदेश सरकारलाई धन्यवाद व्यक्त गर्नुभयो। समारोहमा दमक नगरपालिकाका नगर प्रमुख रामकुमार थापा लगायत शैक्षिक तथा सामाजिक क्षेत्रका विभिन्न विशिष्ट व्यक्तिहरूको आतिथ्यता तथा सहभागिता रहेको थियो।